नमस्ते, यो चाहिँ मेरो श्रीमती हो। अहिले म चाहिँ आएको यता मलेसियामा 3 वर्ष भयो। 3 वर्ष पुरा भएर 4 वर्ष हुन लाग्यो। अहिले ऊ चाहिँ पराया कुनै पुरुषसँग मिलेर मलाई चाहिँ बर्बाद बनाएर अहिले कन्ट्याक्टविहीन छ। अनि मेरो घर चाहिँ कैलालीमा हो, गौरीगङ्गा नगरपालिका भरेपुरमा हो मेरो घर। अनि मैले बिहे चाहिँ सल्यानदेखि गरेको, सल्यान बागचौर नगरपालिकामा, त्यहाँदेखि बिहे गरेको हो। अहिले ऊ मान्छे चाहिँ मदेखि अहिले ऊ मान्छे सम्पर्कविहीन छ, कहाँ छ थाहा छैन होइन। उसको दाइ भाइ दिदीहरू सबै आफन्तहरूलाई फोन गरेर सोधेँ मैले, कसैले पनि भन्नुहुन्न कि ऊ यहाँ छ भनेर। मैले उसलाई चाहिँ यति विश्वास गरेको थिएँ कि होइन, विश्वास गरिकन मैले तुलसीपुरमा त्यस्तो ठाउँमा छोडेको थिएँ, बजारमा, बच्चा पनि पढोस् होइन, बच्चा पनि पढोस् अनि उसलाई पनि राम्रो होस् भनेर मैले बजारमा छोडेको थिएँ। अहिले कुनै पुरुषले उसलाई चाहिँ एउटा आफ्नो माया प्रेममा फसाएर मेरो सम्पत्तिभरि सबै होइन लुटेर लगेको छ र श्रीमती पनि छैन अनि लापत्ता छ, सम्पर्कविहीन छ। प्लिज हजुरहरूले मलाई सहयोग गरिदिनु होला। म सबैलाई भन्छु, प्लिज सक्दोभन्दा सबैले छिटो नै छिटो सहयोग गर्नु होला मलाई। मैले धेरै भयो सबैलाई गुहारेको, तर कसैले पनि सुन्नुहुन्न मेरो कुरा। प्लिज यति कुरा सुनिदिनु होला मेरो। उसको खोजी चाहिँ गर्नु अनिवार्य छ। जस्तो भने अब हामी पनि त आफ्नो बच्चाको लागि भनेर आएको हो यो परदेशमा, बच्चाको लागि भनेर आएको हो यो परदेशमा। अहिले हेर्नुहोस्, अहिले बच्चाको भविष्य नै बर्बादै गरायो नि त उसले। मेरो त अब होइन, अब त आफू बच्चाको लागि भनेर आएको मान्छे अरूको देशमा, आफ्नो देश छोडेर अरूको देशमा दुःख गर्न कति गाह्रो हुन्छ परदेशमा होइन। झन् आफ्नो श्रीमती कुनै पुरुषको अँगालोमा देख्दा झन् कति गाह्रो हुन्छ होला। परदेशमा आफ्नो भन्ने को छ र, आफन्ती भन्ने को छ यहाँ सम्झाउने बुझाउने होइन, धेरै गाह्रो हुन्छ। मैले उसलाई यति माया गरेँ कि होइन, उसले मलाई यसरी धोका दियो। अहिले धोका दियो उसले, अहिले सम्पर्कविहीन छ ऊ। प्लिज हजुरले मलाई सहयोग गर्नुहोला सबैजनाले। मैले उसलाई यति विश्वास गरेको थिएँ कि उसले यस्तो गर्ला, यसरी धोका देला भनेर सोचेको पनि थिएन। अहिले आएर यसरी विश्वासघात गर्यो, मलाई बर्बाद बनायो। भन्दा कहिले होइन, कहिले 1 लाख, अनि कहिले फेरि 85,000 होइन, 90,000, कहिले 75,000, कहिले 50,000, यस्तै गरेर पठाउँथेँ। यो कार्ड पनि हेर्न सक्नुहुन्छ कति छ यसमा, नाम पनि छ होइन, नामसहित छ। यो तपाईँ यसलाई हेर्न सक्नुहुन्छ, हेर्नुहोस् कति नामसहित पुरै डिटेल छ यसमा, हेर्न सक्नुहुन्छ। यसरी पैसा पठाएँ मैले उसलाई, अहिले आएर उसले मलाई धोका दियो। थाहा छैन कहाँ छ, कुन ठाउँमा छ, छैन, लापत्ता छ अहिले, सम्पर्कविहीन छ। पैसा कमाउन कति गाह्रो हुन्छ, यो हिटरमा काम गर्नुपर्छ, धेरै गाह्रो हुन्छ। यो हिटरले पोलिएको हो, यहाँ हेर्नुहोस् हात, यो पनि हिटरले पोलिएको हो। यसरी कमाउनु पर्छ। यहाँ काम पनि धेरै गाह्रो छ यो ठाउँमा, हामीले काम गर्ने ठाउँमा धेरै गाह्रो छ। यसरी कमाएको पैसा हो, अहिले मान्छे छैन, मान्छे कता गयो थाहा छैन। यसरी पैसा पठाउने बेलामा पनि त्यो मान्छेले सोचेन क्या होइन, उसले पनि एउटा अरूको देशमा गएर यति दुःख गरेको छ होइन, त्यस्तो गर्न हुँदैन भनेर उसले सोचेन होइन। अहिले मलाई बर्बाद बनायो, अहिले म घरको न घाटको भएँ नि त होइन। 3 वर्ष भइसक्यो यहाँ बसेको, बच्चाको बिचल्ली भयो होइन। अहिले ऊ कता छ थाहा छैन। त्यसैले प्लिज मलाई सहयोग गरिदिनुहोस्, सबैजनाले हेल्प गरिदिनुहोस् है।